बहिनीहरूलाई भ्यालेन्टाइन डे लागेको छैन, सिङ्गल हो, हामी पनि सिङ्गलै हो। केटाकेटीलाई भन्दा कता हुन्छ होला है। मैले हिजो भर्खर धोका खाएँ एउटा गर्लफ्रेन्डबाट।
जे भए पनि दुइटा आयो नि।
ठिक छ।
प्रथम हुनुभएको छ बादल देवान जडेजा भावी।
कस्तो हुन्छ केटाकेटीहरूको भ्यालेन्टाइन डे? तिमीहरूको ट्रेनिङ आउनु छोड्यो भ्यालेन्टाइन डे। ए फेरि कुकुरको पनि काम हुँदैन, फुर्सद पनि हुँदैन। ओहो मेरो फ्यानहरू है,
भेज होइन क्या, त्यो चिकन।
डटफट बाँड्यो यार। अब हाम्रो बादल सरको गेमको लागि जाँदैछौँ हामी तिन भाइ। अब तपाईँहरू पनि हेर्दै गर्नु होला गाइज। च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है गाइज। सो हामी अहिले यहाँ माइटोल भन्ने गाउँमा छौँ।
के बोले भाइ? अब के बोले?
हामी त फेरि साइकलमा यहाँ पुरै हाम्रो यहाँ करोडौँको माल छ ब्यागमा, ह्यान्डसम बोइजहरू छ फेरि मेरो साथमा, नो टेन्सन है। अनि कस्तो हुन्छ केटाकेटीहरूको भ्यालेन्टाइन डे? अब यस्तो मोबाइल बोकेर हिँड्दाखेरि फेरि कुकुरको पनि काम हुँदैन, फुर्सद पनि हुँदैन भन्छ होला फेरि। अब हुन त हो है, कुकुरको पनि काम हुँदैन, फुर्सद पनि हुँदैन। यही फुर्सदलाई कुकुरले सदुपयोग गर्दैछ गाइज। अनि आज हाम्रो बादल सर के भन्नु छ सर?
के भन्नु छैन अब।
आज यसपालि फेरि तहल्का मचाउने अस्ति काली।
अब होइन हामी चाहिँ जाँदैछौँ, कालाबन्जरको सिमाना आइपुग्यौँ, रामधुनी र बराको सेन्टरमा। यहाँ सोलर रहेछ, राति आएर लानुपर्छ क्या यो ब्याट्री यार गाइज। सो गाइज तपाईँहरू हेर्दै गर्नु होला। अहिले हामी बिट मार्न गइरहेको छौँ यहाँ। सो अहिले चाहिँ हामी होइन आज राष्ट्रपति रनिङ सिल्क कपको लागि होइन म बरा नगरपालिकामा भइरहेछ। त्यसमा चाहिँ मेरो खेलाडी छनौटको लागि, नगर छनौटको लागि जाँदैछौँ। सो होइन यता फेरि हाम्रो शिव भुजेल सर,
सबैजनाले लाइक सब्सक्राइब गर्नु होला। सब्सक्राइब र लाइक जसले हात छोप्दैन त्यसको गर्लफ्रेन्डको आज भ्यालेन्टाइन डे अर्कैले उडाइदियो।
अनि फेरि यता हाम्रो है अब भाइले भनिसक्यो होइन केटाकेटीहरूको भ्यालेन्टाइन डे कस्तो भयो होइन। सायद जहाँसम्म लाग्छ होला झाडीतिर रमाइलो भयो होला। केटा हेलमेट चाहिँ बोक्नु चाहिँ नबिर्स है फेरि।
ओके।
नोभेम्बर 14मा फेरि ठुलो पेट बोकेर आउला तिमीहरूको गर्लफ्रेन्ड
होइन होला के हो?
है। अनि अब त त्यस्तै हो गाइस होइन, अलिअलि सब्सक्राइब बढ्दैछ, खुसी लाग्छ होइन। यसो सबैले साथ सपोर्ट माया दिइरहनु भएको छ। कहीँ न कहीँ यसो रफ भिडियो पनि आउँछ होला, हेरिदिनु होला। सो अब हामी चाहिँ अब कालाबन्जर चोक आइपुग्यौँ होइन। हामी चाहिँ साइकलमै छौँ नि फेरि एकदम अब होइन।
कति गाडीमा हिँड्यो भनेर साइकल पनि कहिले काहीँ साइकलमा पनि हिँड्नुपर्छ क्या।
सो गाइस अब ओहो मेरो फ्यानहरू है गाइस त्यहाँ यस्तो हो क्या गाइस, अलिकति यहाँ सपोर्टर हानेको र कहाँको बहिनीहरू म चिन्दिनँ, तर चमाक थियो यार, गाडी रोकाएर प्रपोज गरिदिनुपर्छ क्या हो।
कन्ट्रोल।
अरे दोलो खोला पढ्ने स्कुल है, कलेज गाइस।
कलेज
अब म पनि भोलि कलेज जोइन गर्छु यार। बेबोसँग एकचोटि कोलाप्स भिडियो बनाउनु पर्ने छ गाइस है। यहाँ घडी पसल कहाँ छ यार? सो म चाहिँ यहाँ अब यो घडीको ब्याट्री, ए यो माइक्रोफोनको लागि ब्याट्री चाहिएको थियो र ब्याट्री लिन आएको थिएँ। यहाँ हाम्रो दाजुको दोकान, हाम्रो कालाबन्जर बरा नगरपालिका। अनि दाजु तपाईँको दोकानमा के के पाउँछ यसो भनिदिनुहोस् होला।
हाम्रो दोकानमा फ्रिजहरू, घडीहरू, मोबाइल, टिभी सबै थोक पाइन्छ।
सो है गाइस अब तपाईँहरू नजिकको हुनुहुन्छ भने हाम्रो दाइकोमा आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ सबै। तपाईँको हाते घडीदेखि लिएर गर्लफ्रेन्डलाई दिने दामी दामी घडीहरू पनि छ हाम्रो दाइलाई।
भ्यालेन्टाइनको लागि नयाँ नयाँ डिजाइनको घडीहरू आएको छ हामीसित।
हजुर यहाँ दाइको पसलमा आएर भिजिट गरिदिनु होला। सुपथ मूल्यमा आफ्नै गाउँकोलाई सपोर्ट गर्नु होला है गाइस। भाइलाई चाहिँ ओभर टेन्सन भइसक्यो क्या, उहाँ ढिलो भइसक्यो, 10 बजे पुगिसक्नु भनेर है। अब कतिखेर पुग्छ नि थाहा छैन। अब हाम्रो साइकलको रफ्तार बढिरहेको छ है। अनि आज भ्यालेन्टाइन डे, आज त अरू के होइन, झाडीहरू कता छ त्यतातिर मात्र पुग्ने हो क्यामेरा बोकेर हामी यहाँ पुरै सिङ्गल।
मिसन झाडी।
लाइफ रक्स भन्छ नि, त्यस्तै टाइपको क्या है। अब चट्ट बेलुका होइन, लोकल कोदोको प्योर रक्सी र अनि चटपटे साँधेर खानु पऱ्यो घरमा होइन। अब फेसबुक खोल्यो, सबैको happy Valentine day my love भन्छ, हामीलाई त्यस्तो पच्दैन। हाम्रो यहाँ बहिनीहरू, बहिनी चक्का घुम्दैछ साइकलको है। सो अलिकति मलाई चाहिँ त्यस्तो लाग्छ है, किनभने अब अहिलेको बच्चाहरूको हेर्छु पुरा आमामामा सकिँदैन। बरु जे छ हाम्रै ठिक छ यार। अर्काको बुढी जिस्कायो, अर्काको गर्लफ्रेन्ड जिस्कायो,
शाबाश बेटा।
र बाङ्गे र कालाबन्दरको सेन्टरमा पुग्यौँ होइन।
तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला।
सो गाइस, यो एरियाको कोही हुनुहुन्छ भने यसो कमेन्ट गर्नु। आज चाहिँ कतिजनाको गर्लफ्रेन्डलाई चाहिँ ढुट्टै बनाउने जिस्काएर,
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीपुरी कति दिन टिक्छ म पनि हेरौँला।
गर्लफ्रेन्ड छैन, हामी गर्लफ्रेन्ड पुरै होइन केटा। अब अरू के होइन, हामीले अब सिङ्गल सङ्घको पार्टी खोल्नुपर्छ। अब यहाँ गाइस को को यो सिङ्गल सङ्घको सदस्य लिने हो कमेन्ट गर्नु होला होइन। होइन, आज भ्यालेन्टाइन डे, हामी तिनजना सिङ्गल पऱ्यौँ होइन। अब हामीले तिनजनाले एउटै निर्णय गऱ्यौँ, तिम्रो फोटो खिच्दिनँ बहिनी, के थोप्रा छोपेको है। हामी तिनजना सिङ्गल पऱ्यौँ। अब सिङ्गल सङ्घको संस्था खोलेर एउटा पार्टी खोल्ने निर्णय भयो हाम्रो तिन भाइको। अध्यक्ष म बन्ने, अनि यता उपाध्यक्ष बादल, सचिव शिव भुजेल होइन। अनि अब हुन्छ नि हाम्रो सिङ्गल सङ्घ पार्टीमा चाहिँ को को अब आबद्ध हुने गाइज कमेन्ट गरौँ है। केटाकेटी सबैलाई सबैलाई समेट्ने है। तर हामी चाहिँ प्रेममा धोका खानेहरूलाई चाहिँ पार्टीमा समावेश गर्न सक्दिनँ होइन। अब मैले चाहिँ अब भन्दा कता हुन्छ होला केटाकेटीहरूलाई, मैले हिजो भर्खर धोका खाएँ एउटा गर्लफ्रेन्डबाट। अब अर्को गर्लफ्रेन्डबाट झ्याल पाएँ भने चाहिँ घर चाहिँ कन्फर्म बनाउँछु है म है। एउटा गर्लफ्रेन्डले धोका दियो, अर्को गर्लफ्रेन्ड बनाउँछु, अनि त्यो गर्लफ्रेन्डले झ्याल दियो भने घर बनाउँछु है आन्टी म।
बात तो सही है।
त्यो चाहिँ हाम्रो यो बाङ्गे चोक भन्छ, यताबाट उता जान्छ, यताबाट चाहिँ तपाईँको बाङ्गे बजार भन्छ। दिदी यता आन्टी बाङ्गे बजार हो यो? ए हुन्छ, धन्यवाद। यहाँ चाहिँ हाम्रो मामा घर, माउलो है मामा घर। सो हामी चाहिँ आइपुग्यौँ। हाम्रो यहाँ दिदी दाजुहरू हुनुहुन्छ। साइकल त हुन्छ नि सर? हुन्छ हुन्छ। सो हामी चाहिँ बसन्त ऋतुको फुटबल ग्राउन्डमा आइसक्यौँ। यहाँ चाहिँ बबाल तयारी हुँदो रहेछ है। हाम्रो बहिनीहरूलाई भ्यालेन्टाइन डे लागेको छैन, सिङ्गल हो, हामी पनि सिङ्गलै हो।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
हामी चाहिँ यहाँ के अरे यो आइपुग्यौँ यहाँ कम्पिटिसन ठाउँमा। अब यहाँ वेट नाप्दैछ, बाँदर सरको के छ है, के कट्टुमा नाप्ने कि चट्टीमा भाइ?
कट्टु लगाउनु पर्छ।
यहाँ चाहिँ म्याट सेट रहेछ है। होस् होस्, यहाँ हाम्रो केटाहरू यहाँ च्याम्पियन कतिखेर तयारी हो केटा? विशाल गुरु गुरु
ठिक छ, ठिक छ यो।
अरूको मेसिन त अब खोइ कहाँबाट ल्याउँछ होला है?
आज गुरुहरूको गेम हो कि खेलाडीहरूको?
11 बजी उता खेलाडी हामी अघि आएको नि, हाम्रो अन्तर्राष्ट्रिय गुरु हराएर खोज्दा खोज्दा अहिले भर्खर भेटेको नि।
गुरु होस् होइन, यहाँ यसो लाइभ चलिरहेछ फेसबुकमा। म पनि भर्खरै आएको नि।
उहु ल हराएर खोज्दा खोज्दा होइन यता हौ हराएको क्या अन्तर्राष्ट्रिय।
ए सन्तोषलाई? ए गुरु उहाँ भ्यालेन्टाइन डे मनाउनु जानुभएको थियो होला।
अन्तर्राष्ट्रिय गुरु
गुरु कहाँ दाढी साडी चिल्लो बनाएर। गुरु खै तपाईँको दोस्रो तले करोडोको। सो यहाँ अब सम्पूर्ण सबै गुरुहरू आइसक्नु भएको रहेछ है। यहाँ तयारी हुँदैछ टाइसिटको लागि। फेरि बरा नगरपालिका चाहिँ खत्रै हुन्छ क्या। हाम्रो रामधुनीको चोरको मेयरहरूले चाहिँ के गर्नु सक्दैन। यहाँ हाम्रो ट्रफीहरू। बहिनीलाई भ्यालेन्टाइन डे लागेन?
खोजौँ न यता दोकानतिर के हुन्छ।
उनीहरूले यहाँ भ्यालेन्टाइन डे मनाएर यिनीहरूलाई यहाँ के अरे पनिसमेन्ट होइन गुरु?
त्यही भन्नुपर्छ त।
बैगन।
यहाँ तिमीहरूको ट्रेनिङ आउनु छोड्यो भ्यालेन्टाइन डे।
13। 14। अझै 15। अझै ठग्ने।
हामी चाहिँ दर्शक।
तलमाथि पर्न गएकोमा म क्षमा याचना माग्दै आजको यो उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन हुन, स्वागत मन्तव्य राखिदिन हुन म बराह क्षेत्र नगरपालिकाका प्रमुख कार्यक्रम सञ्चालक पुकार पोखरेलजी, धन्यवाद।
A few moments later.
Okay, let's go.
ल सम्पूर्ण मार्च पास रिल्याक्स भएर
बादल देवानले काता सुरु गर्न गइराख्नु भएको छ।
खेल शिक्षकज्यूहरू, खेल शिक्षक प्रतिनिधिज्यूहरू, कृपया भलिबल छात्र र छात्राका खेलाडीहरूलाई तयारी अवस्थामा फिल्डमा पठाइदिन हुनको लागि म अनुरोध गर्दछु। र एथलेटिक्स तर्फको 100 मिटर हिटको लागि सहभागी हुनुहुने विद्यार्थी भाइ बहिनी र त्यसै गरी छात्र कबड्डी जनता मावि 11 र कोशी मावि 8, जनता मावि 11 र कोशी मावि 8।
छात्रा भलिबल छात्रा जनता मावि बरा क्षेत्र 3 र मोहन मावि बरा क्षेत्र 11। खेल शिक्षकजीहरू जनता मावि बरा क्षेत्र 3 र मोहन मावि बरा क्षेत्र 11 भलिबल छात्रा।
रिजल्ट पनि आइसकेको छ। त्यसै गरी पुरुष इन्डिभिजुअल काता प्रथम हुन सफल भएको छ। सम्पूर्ण काताका खेलाडीहरू यहाँ लाइनबद्ध भएर उभिदिनु होला। बादल देवान प्रथम हुनुभएको छ, बादल देवान जडेजा मावि। त्यसै गरी दोस्रो हुन सफल भएको छ 17 पोइन्ट ल्याएर विराज नेवार। र यसै गरी तेस्रो हुन सफल भएको छ समीर कुमार कार्की 16.9 ल्याएर चाहिँ तेस्रो स्थान हासिल गर्न सफल भएको छ जडेजा मावि। त्यसै गरी अर्का तेस्रो हुनुहुन्छ 16.6 ल्याएर तेस्रो हुन सफल भएको छ सरोज मगर श्री महेन्द्र मावि पृथ्वीराजी। र बो गरेर तपाईँहरू लाइन जानु होला पुरा।
होइन, काँटा कम्पिटिसन सक्यो। अब हाम्रो कबड्डी हेर्नु जाने यहाँ ह्यान्डसम पिपलसँग यहाँ राई ग्याङ भुजेल ग्याङ। लगायत हामी चालु कबड्डी हेर्न जाँदैछु म। तरुणहरूको चाहिँ हेर्नु मन लागिरहेको थियो कबड्डी।
अरे कहना क्या चाहते हो?
सो यहाँ हाम्रो चाहिँ यहाँ छोरी मान्छेहरूको कबड्डी चलिरहेछ है, तपाईँहरूले देख्न सकिरहनु भएको छ। तान कालीकोटी, कालीकोटी तान। रिकाउन्टर खेल, रिकाउन्टर मान्छे पुऱ्याउनु पर्यो।
मान्छे त कहाँ लागेको रहेछ नि अनुहार त। हो त्यस्तै गरेर बनाइदिँदै थिएँ।
ल ल, केही नगर, केही नगर,
ल ल ल
नतान, तँ आएपछि चल, रिकाउन्टर चल।
बेला बेला गुरु पनि यता अनुहार दस हान कि त्यसमा छिराउनु क्या बरु।
यही टाइमिङमा गेममा रिकाउन्टर चल। उठे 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 उठेर गर न,
उठेर
पर्दैन।
बोलाइदियो।
भाइ हेर, रिकाउन्टर चल है, मुभ न, धेरै एट्याकिङ गर्दा चल अब।
यहाँ चमन्दे भाइको गेम हेर्नु बाँकी नै छ।
बादल म छु म भुलेको छु।
मजाले हालिहाल्छ नि त होइन?
हेलो, खेल शिक्षकज्यूहरू, सम्पूर्ण खेल शिक्षकज्यूहरू भलिबल तथा कबड्डीको टाइसिटहरू सबैजनाको हात हातमा रहेको हुँदा सोही टाइसिट अनुसार आफ्ना खेलाडी विद्यार्थीहरूलाई भलिबल र कबड्डीको कोर्टमा उपस्थित गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
के कुटायो कि दादा के छिराइहाल्नु है, त्यसै बजर स्ट्राइक गराउनु।
अन्यथा खेलाडी उपस्थित नभएमा वाकओभर हुनेछ।
सताउँछ रिपोर्ट झ्याममा छिरा क्या टाइम ओभर।
कबड्डी र भलिबलमा भाग लिने विद्यालयका खेल शिक्षकज्यूहरू कृपया हातमा भएको टाइसिट अनुसार आफ्ना विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई भलिबल र कबड्डी
स्कोर
भाइ झ्याममा छिरा क्या
खेल हुने स्थानमा सहभागी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो खेलपछि हाम्रो खानाको खेल हुन जाने
यस्तो भए डर लाग्छ नि खेल्न भाइ,
नजा नजा टाटा दिने
डर लाग्छ भने
स्लिप हान्छ हेर
टोइलेटमा जाने बस्दिने अनि
है दाइ धेरै कर्नर नचेप न।
हारिसकेपछि के लाग्छ कि जान्छ, हारिसकेपछि के लाग्छ के जान्छ, हान्नु पर्छ।
अहिले भइरहेको
ल यामै छ हौ,
यहाँमै छ।
यहाँ कुरो यहाँ
यामै छ हौ।
महेन्द्र मावि भर्सेस जडेजा माविको भइरहेको छ।
एकजना उठाइदिँदा नि सक्यो त यहाँ। ओ शिव दाई, एकजनाले उठाइदिनु फेरि सक्यो।
भलिबल
त्यता के त्यता गएको जिती भएर जे भए पनि दुइटा आयो नि।
छात्रतर्फ यसपछिको हुने खेल सम्बन्धित
यो चाहिँ अर्कै
बादल
विद्यालयका खेल प्रशिक्षकज्यूहरू कृपया भलिबलतर्फको खेल मैदानमा आफ्ना विद्यालयका भाइहरूलाई उपस्थित गराइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
थोरै धेरै नभए
यसपछि हुने भलिबलको खेलमा
दोस्रो बेला
अझ बाबु दाइले पार्टी
भाइ कुल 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 टाइम छ हामीसँग।
आनन्द चिलमा चिलमा हल्यो कि झ्याप्पै, हल्यो कि झ्याप्पै।
भाइ हेर यो
अँ अँ
भाइ धेरै कर्नर नचेप न, टाइमिङ जान्छ।
आयो त आयो।
एथलेटिक्सतर्फ दौड 800 मिटरको दौड छात्राका सहभागी विद्यालयका छात्राहरू कृपया 800 मिटर दौडको लागि तयार अवस्थामा बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल नाइस।
ठिक छ,
कत्रो तानिदिएको।
भेज होइन क्या, त्यो चिकन
त्यो कोच गुरु चाहिँ म जान्दिनँ है केटा।
होइन होइन,
जो अब हामी त लाग्नुपर्छ होला। टमाटरको डटफट केटा
एक डटफट होइन।
बाँकी छैन,
खाना
भाइलाई चाहिँ अब गुरुको लागि हामी चिकन भन्दा thank you यार, स्पेसल मेरो भाइलाई डटफट बाँड्यो यार। यहाँ हाम्रो चेलीहरू है
40को खाना हो, दुईटा एक्सट्रिम थाहा हो कसले खाने हो। यो खानाको साटो एक्सट्रिम दिनु भन्नु।
भइहाल्छ।
140को, 135को। ल तिनवटा दे लु जा।
खोइ त गुरुहरू खोइ
यहाँ छु
हाम्रो गुरु
जस भाइले हामीलाई पनि अब मासु भात र एक्सट्रिम डटफट यार
छैन त मासु भात, खाजा र एक्सट्रिम हो।
होइन, त्यो त खाना र एक्सट्रिम खाजा।
खाजा खाजा
अभी मजा आएगा ना भिड़ो।
यसको डटफट चाहिँ खतरा हो क्या हाम्रो विष्णु भाइको चाहिँ म्यार छ म्यार एक्सट्रिम समेत मागिदियो।
हजुर त्यो चिन्ने, हजुर त्यो चिन्ने मजाले बरु म पनि सेयर गर्छु त्यो चिन्ने।
म त्यो हालिदिन्छु
त्यसलाई म सर्ट क्लिप काटी काटी सेयर चाहिँ मेरोबाट नि हुन्छ, सेयर हुन्छ। म
भाइ। एक्सट्रिम को कसलाई हो?
चारजनालाई
हो ल
आइसा दिदी मान्छे गरी गरी
पुरा यहीँ ल्याइदिनु होला।
रोशन गुरु आउनु नि ल।
जस भाइ
त्यसलाई चाहिँ अलिकति लेखेर बढाइ चढाइ गरेर
के अरे एक्सट्रिमको तिनवटा
हामी होइन, खानासाना खाएर घर जान्छु। केटाहरू चाहिँ बस्छ, हामी तिन भाइ चाहिँ जाने। भाइ एक्सट्रिम छ होइन हाम्रो लागि, होइन विष्णु भाइ? स्पेसल तँलाई चाहिँ thank you so much यार, खतरा डटफट हान्दैछ त।
डटफटको खेलमा तेरो बाउ होमा भन्छ नि त उनीहरूले, हो त्यस्तै भन्छ क्या।
हो जस भाइले सरहरूको सातो खाइदियो त्यति नै हो।
डटफटको खेलमा तेरो बाउ होमा हो, त्यतिको चाहिँ बोल्ने चाहिँ टाइप।
बादल भाइ चाहिँ अब पर्सि 4 गते फाइनल राउन्डको लागि छनौट भएको छ है। हामी चाहिँ जाँदैछौँ, बाटोमा राम्रो राम्रो बहिनीहरू पनि भेट्दैछु है। अनि अहिले हिँड्ने गएर फेरि ट्रेनिङ गर्नुपर्ने हुन्छ गाइज होइन। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला guys. So guys bye bye.